पहिलाको ताल नै थियो यो। बिस्तारै बिस्तारै यो पुरिँदै पुरिँदै जाँदा अनि खेती गर्दै गर्दै जाँदा जाँदा यो खेत हुँदै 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 गएर ताल अहिले चाहिँ यहाँ पुगेको छ। यो ताल भयो र यहाँबाट यता माथिपट्टि यति बढ्ने छ के, पानीको भाग चाहिँ यतिसम्म बस्ने छ, हेर्न सक्नुहुन्छ। यहाँसम्म लगभग पानी चाहिँ यहाँसम्म आउनेछ। अहिलेको हाम्रो रुपाताल बन्ने काम चाहिँ यस्तो भइरहेको छ है त।
Birendra Vlogs.
So hello everyone, नमस्ते, my name is Birendra Bhujel अनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सो लास्ट टाइम चाहिँ मैले रुपातालको बारेमा चाहिँ भिडियो हालेको थिएँ। सो रुपाताल चाहिँ अब बन्दैछ ठुलो भनेर, सो धेरैजनाले पनि एकदम रुचाउनु भयो र अपडेट दिइराख्नु भनेर चाहिँ कमेन्टहरू पनि आएको थियो। त्यसैले चाहिँ म यो भिडियो चाहिँ बनाएको छु। अब नयाँ अपडेट त खासै त्यस्तो छैन, कामहरू चाहिँ चलिराखेको छ। अब डोजरले खन्ने काम, टिप्परले माटो बोक्ने कामहरू चाहिँ चलिराखेको छ। तर एक्ज्याक्ट चाहिँ कस्तो देखिएको छ त, अलि माथिबाट, अलि डाँडाबाट, अलि हाइटबाट हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ त है, यो फाँट जुन माटो खनेको छ र रुपाताल चाहिँ कहाँसम्म आउने हो भनेर चाहिँ पानी भएपछि चाहिँ कस्तो देखिन्छ, कहाँसम्म आउँछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत अलि डाँडाबाट, अलि हाइटबाट देखाउँदैछु। भिडियो चाहिँ हेर्नुहोला र कमेन्ट पनि छोड्नुहोला तपाईँहरूलाई केही भन्न मन छ भने। र अहिलेको रुपातालको अवस्था चाहिँ यस्तो छ र यता अगाडिपट्टि त्यहाँनिर चाहिँ अब यो झोलुङ्गे पुल पनि छ, वेदर त्यति राम्रो नभएर देखिएको छैन। र रुपातालको अहिलेको अवस्था यस्तो छ र अब चाहिँ रुपाताल यहाँ यस्तो बन्दैछ, कामहरू हुँदैछ। अलि म त माथिबाट देखाउँछु म तपाईँहरूलाई के के काम हुँदैछ भनेर। र यो रुपातालको चाहिँ यो मुहान माथिल्लो साइड हो, यतापट्टि अलि उता गयो भने खोला छेउ पनि हल्का देखिन्छ यहाँबाट चाहिँ। र अब यता म तपाईँलाई तालबिसीको फाँटमा चाहिँ के भइरहेको छ भनेर देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टि चाहिँ अब यो ताल भयो, यो ताल भयो र यहाँबाट यता माथिपट्टि यति बढ्ने छ के, पानीको भाग चाहिँ यतिसम्म बस्ने छ, हेर्न सक्नुहुन्छ। यहाँसम्म लगभग पानी चाहिँ यहाँसम्म आउनेछ। पानी चाहिँ भनेपछि कति लामो हुने रहेछ त ताल हेर्नु, यहाँबाट यति, ल हेर्नु यति ठुलो हुँदैछ के रुपाताल। ल यहाँ यति यो अलिकति मुहान भाग मात्रै देखेछ, उतापट्टि त खोला छेउसम्म त भनेपछि कति लामो हुनेछ कति के, अब नेपालकै लामो त पक्कै पनि हुने भयो नि त। हेर्नु त यहाँसम्म आउँछ, ल हेर्नु यहाँसम्म चाहिँ यो यहाँसम्म चाहिँ पानीको भाग बस्नेछ क्या। यो चाहिँ यहाँबाट चाहिँ खनेको छ लगभग यहाँनिर चाहिँ यो खाल्टो खाल्टो देख्नुभएको छ, यो चाहिँ सबै माटो निकालिसकेको, यो चाहिँ सबै खाल्टो, यो बिचबिचमा चाहिँ यो यसरी टिप्पर हिँडेको देख्न सक्नुभयो। यो टिप्पर हिँडेको भाग मात्र बाँकी छ अब माटो हटाउनलाई चाहिँ। र यहाँनिर चाहिँ मन्दिर बनाउने ठाउँ चाहिँ यो हो। यहाँनिर चाहिँ मन्दिर बनाउनको लागि चाहिँ यहाँ अब विभिन्न कामहरू, माटो ल्याएर पुर्ने, वाल लगाएर चिन्ने कामहरू भएको छ। त्यसपछि चाहिँ अब यतापट्टि यो तालबेसी गाउँ भइहाल्यो। त्यसपछि यो तालबेसीको स्कुल र स्कुलहरू चाहिँ केही पनि हुँदैन। स्कुलबाट थोरै तल यतापट्टिबाट चाहिँ यो ड्याम बस्ने छ यहाँ, यसरी ड्याम बसेर चाहिँ यो ताल चाहिँ यस्तो ठुलो हुनेछ। अब यो ताल चाहिँ ल हेर्न सक्नुहुन्छ। र यो यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तालबेसीबाट यो खोला छेउ जाने बाटो हो। एकदम स्तर उन्नति भइसकेको छ यो बाटो चाहिँ, एकदम राम्रो छ पिच बाटो सरर। यो चाहिँ भगरा गाउँ हुँदै खोला छेउ निक्लिन सकिन्छ हामी। अब यो यतापट्टि देख्नु भइहाल्यो रुपाताल यस्तो नाजुक अवस्थामा छ। यो पहिला यता यहीँसम्म, यो पहिला खास भन्यो भने यो भाग छ जुन, यो चाहिँ पहिलाको तालै भएको भाग हो। यो चाहिँ पहिलाको ताल नै थियो। यो बिस्तारै बिस्तारै यो पुरिँदै पुरिँदै जाँदा अनि खेती गर्दै गर्दै जाँदा जाँदा यो खेत हुँदै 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 गएर ताल अहिले चाहिँ यहाँ पुगेको छ। थाहा छ नि तपाईँहरूलाई, कतिलाई थाहा होला यो भिडियो हेरिराख्ने हुनेलाई, यता यहाँको लोकल बासिन्दाहरूलाई त पक्कै थाहा छ। पहिला ताल यहाँ थियो, यहाँसम्म थियो अरे पहिलाको। अब अहिले हामी 80-90 वर्षको बुवा हजुरबुवाहरूसित सोद्धाखेरि चाहिँ पहिलाको ताल यहाँ थियो, यहाँबाट यो ताल पुरिँदै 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 गएर 90 सालमा चाहिँ एकदम ठुलो बाढी आएको थियो अरे। त्यसले गर्दाखेरि नि अलिकति पुरिएर यहाँनिर चाहिँ एउटा यस्तो डाँडा बसेको अरे यो स्कुलहरू भएको एरिया। त्यसपछि अनि यो चाहिँ पुरै पुरिँदै पुरिँदै खेती गर्दै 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 जाँदा अहिले चाहिँ उहाँ पुगिसक्यो ताल। ल हेर्नु अझै पुरिँदैछ। त्यही भएर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ फेरि यो पहिलाकै अवस्थामा फर्काउनको लागि चाहिँ यो रुपाताल बनाएको, रुपाताल पुनर्निर्माणको काम चाहिँ गरेको भन्ने चाहिँ हामीले सुनियो होइन। यही हो अपडेट चाहिँ, हेर्न सक्नुहुन्छ। लगभग आधी जस्तो चाहिँ फाँटको माटो चाहिँ उठाइसकेको छ। कोही यता मन्दिरनिर ल्याएर पुरिएको छ, कोही चाहिँ यसरी बाटोको डिल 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 डिलमा पनि यसरी राखिएको छ। अब यो सबै कामहरू चल्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ यसरी पनि यहाँ पनि काम चलिरहेको छ, यताबाट माटो निकाल्ने काम चलेको छ।
फेरि एउटा यहाँबाट पनि माटो निकाल्ने काम चलेको छ। यता मन्दिर बनाउने ठाउँमा नि माटो थुपार्ने कामहरू चलिराखेको छ। त्यही हो, अहिलेको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेको हाम्रो रुपाताल बन्ने काम चाहिँ यस्तो भइरहेको छ है त। ल तपाईँहरूले देखि नै हाल्नुभयो होला अहिलेको अवस्था चाहिँ कस्तो छ। अलिकति यो चाहिँ मैले अलि हाइटबाट बनाएको, हाइटबाट चाहिँ कस्तो देखिन्छ भनेर के कस्तो कामहरू गरिराखेका छन् भन्ने कुराहरू देखाएको खोजेको खास। अब काम चाहिँ लगभग राम्रै तीव्र गतिमै भइरहेको छ। अब तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ अपडेटहरू चाहिँ म लिएर आइ नै राख्नेछु। अब जे होस् अरू तपाईँहरूलाई यो भिडियोमा केही भन्न छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला। र जे होस् रुपाताल चाहिँ ठुलो बन्दैछ, यसले चाहिँ कतिलाई चाहिँ अब फाइदै होला, जे होस् फ्युचरमा चाहिँ राम्रै होला। अब कतिलाई चाहिँ अलिकति गरी खानेहरूलाई चाहिँ अब जे होस् यहाँ खेतीपाती गरेर खानेलाई चाहिँ अलिकति गाह्रै नै भएको छ उनीहरूलाई। अब हेरौँ, अब पर्यटनको हिसाबले चाहिँ अलिकति पछि फ्युचरमा चाहिँ राम्रै होला भन्ने आशले चाहिँ अब जे होस् अब गरिसकेपछि राम्रै होस् भन्ने सोचले चाहिँ अब जे होस् होला राम्रै पर्यटकको हिसाबले। अब जस्तै मान्छेलाई पर्यटकलाई चाहिँ अब आकर्षित गर्न सकियो र अझै राम्रो राम्रो यहाँ बनाउँदै जान सकियो भने चाहिँ फ्युचरमा चाहिँ एकदम राम्रै होला भन्ने आशले चाहिँ बसिएको छ भनौँ। अब हामीहरू यति नै हो आजको लागि। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु, यस्तै यस्तै अपडेटहरू पनि लिएर आउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोमा पहिलोचोटि आउनुभएको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, see you.